हेलो गाइस, फेरि आज तपाईँहरूलाई स्वागत छ मेरो नेक्स्ट डे नेक्स्ट ब्लगमा। सदा चाहिँ तपाईँहरू पनि तपाईँहरू सामु फेरि आएको छु अर्को ब्लग लिएर। आज चाहिँ मैले बिहान कराउँदैछ। आज चाहिँ मैले बिहान चाहिँ ब्लग बनाउन पाइनँ। थोरै घरको कामले गर्दाखेरि मेरो बाबुहरूलाई मैले बिर्तामोड पुऱ्याउनु पर्ने भएकोले गर्दाखेरि अलिकति ढिलो भयो क्या। अनि आज ट्याटु स्टुडियोमा पनि त्यति बस्न पाइनँ। अनि बिहानै आएर ट्याटु स्टुडियो सफा सफा गरेँ, यताउति अक्रम बक्रम काम गरेँ, थोरै काम थियो कामहरू गरेँ। अनि काम गरिसके पछाडि एकछिन नास्ता खान गएको थिएँ। अनि खाना पनि ढिलो खाएको थिएँ क्या। अनि नास्ता खान गएँ। अनि नास्ता खान गइसकेर फेरि अनि घरबाट फोन आयो, बिर्तामोड पुऱ्याइदिनु। अनि दमकसम्म पुऱ्याइदिएको थिएँ। अनि दमकमा पुऱ्याउने बित्तिकै अनि के सकेको थियो जस्तो लागिरहेको थियो क्या। अनि यहाँ के भन्छ यो सेफ्टीको लागि के भन्छ यो प्लास्टिक रोलहरू सकिरहेको थियो मसँग। प्लास्टिक रोल अस्ति मैले तपाईँलाई देखाएको थिएँ त होइन, यो पनि गएर किन्नुपर्ने भनेर यसरी यसरी देखाएको थिएँ नि त होइन। यो सकिरहेको थियो नि त। अनि म आज ठिक्क दमक गएको बेला त्यो सानोबाट मैले लिनँ है, ड्याङ्गे एकैचोटि ठुलो लिइदिएको लगभग एक ठिक छ होला, अब टन्नै नै ठिक छ होला, त्यही भएर एकैचोटि ठुलै ल्याइदिएको क्या। अनि यति भयो भने त ढुक्क भयो होइन। अनि त्यहाँ टक्क लिएर चाहिँ अनि मैले सोचिरहेको थिएँ पियर्सिङको पनि त्यो गालासाला छेड्ने पनि काम गर्नु पऱ्यो भनेर त्यो दाइहरूसँग त्यो टपहरू होइन बुझ्नु पनि गएको थिएँ होइन। अनि टप बुझ्नुभन्दा अगाडि चाहिँ त्यहाँ मैले काठमाडौँबाट चाहिँ सामानहरू अर्डर गरेको थिएँ। अनि सायद आज हालिदिनु पर्ने, आज ल्याइ पुऱ्याउनु पर्ने। अनि म आफै गएँ कुरियर गएर चाहिँ अनि मैले सोधेँ, मेरो कुरियर गएर सोधौँ भनेर चाहिँ म कुरियर गएको थिएँ। कुरियर पुग्दा नपुग्दाखेरि यसो परबाट कुरियर देखिहालेँ। अनि कुरियर त पुरा बन्द होइन। अनि नजिकै त्यहाँ सेवारो ट्याटु स्टुडियो थियो, सेवारो ट्याटु स्टुडियोमा गएर यसो गफसफ गरेँ यताउति अक्रम बक्रम। अनि त्यस पछाडि त्यो ट्याटु स्टुडियोमा पुगेर अनि भाइ आज यो त खुल्ला हुँदैन जाऊ भनेर भन्यो। अनि सुइँ आएँ होइन। आइसकेर अनि ट्याक्कै त्यो मिलन दाईको ट्याटु स्टुडियो छ क्या, मिलन दाईको ट्याटु स्टुडियोमा पनि पसेँ। अनि त्यो पियर्सिङको सामानहरू टपहरू कहाँ पाइन्छ अनि के के टुल्सहरू युज गर्नुपर्छ भनेर थोरै त्यो मैले बुझेको थिएँ है। अनि त्यसको लागि म कोर्स पनि गर्दैछु पियर्सिङको होइन। अब एक दुई दिन पछाडि म पनि काम थालिहाल्छु। पियर्सिङको कामहरू पनि थाल्नु पऱ्यो भनेर त्यहाँ गएको थिएँ। अनि ठिक्क त्यहाँ ट्याटु स्टुडियो भिड रहेछ क्या, त्यो दाइले पनि पुरा ट्याटु हान्दो रहेछ बुद्धको। त्यस पछाडि त्यो साइडमा चाहिँ अनि पुरा वेटिङमा बसिरहेको रहेछ। अनि लु भाइ ठिक्क आयो, दिदीहरूको हानिदियो यताउति भनेर म हान्नु चाहिँ मन लागिरहेको थिएन, अल्छी लागिरहेको थियो। अनि हानिदियो हानिदियो भनेर जबरजस्ती हान्नु लाग्यो। अनि ढाडमा टक्क मैले आफै डिजाइन गरेर होइन, मैले आफै डिजाइन गरेर कस्तो डिजाइन म त्यो हानेको चाहिँ भिडियो उनीहरूसँग छ कि मसँग छैन। म कस्तो डिजाइन अहिले म टक्क त्यो थम्बनेलमा राखिदिन्छु ल, यस्तो खालको डिजाइन त्यो मैले आफै डिजाइन बनाएर हानिदिएको थिएँ कि, तर म त्यसको भिडियो चाहिँ बनाउन पाउँदिनँ होला ल। होस्, त्यो म राख्दिनँ किनभने त्यो अरू स्टुडियोको म राख्दिनँ नि त होइन। अरू स्टुडियोमा काम गरेको म राख्दिनँ, म मेरै स्टुडियोमा काम गरेको चाहिँ राख्छु। त्यस पछाडि त्यहाँ गएँ, त्यो ट्याटु स्याटु हान्दै, ट्याटु स्याटु हानिसकेर अनि लगभग बेलुका बेलुका भएको थियो। अनि सुइँ आएँ, मामल आएर चाहिँ टक्कसँगले खानासाना खाएँ। मोबाइल पनि अफ भइदिएको थियो क्या, यसो एकजना साथीसँग बोल्दै थिएँ, भयो भने भेट्नु पऱ्यो भनेको त है, मोबाइलै अफ भइदिएर। अनि मोबाइल अफ भयो भने ठिक्क अनि मामल आएर चाहिँ टक्क चाचा झालेँ, चाचा झालेर टक्कसँगले अनि खानासाना खाइवरी है मजाले पेट सेट अगाएर मामालाई गयो भने खाना पाइन्छ नि त होइन। अनि पेट सेट अगाएर चाहिँ एकैचोटि ट्याटु स्टुडियो आएको। ट्याटु स्टुडियो बन्द पनि गरेको थिएन है। अनि म सुन्नु न, अनि मैले एक थोक देखाउन आँटेको थिएँ नि त, मैले एक थोक देखाउन आँटेको थिएँ। अस्ति म त्यो रमिते गएको थिएँ नि, त्यो माथि पाहाड गएको थिएँ नि, हो त्यो दिनको बेलुका मैले एक थोक लिएको थिएँ क्या, एक थोक दामी लिएको छु, तपाईँहरूलाई देखाउँछु ल सरप्राइजमा है। टाढा ल हेर्नु त, यो चाहिँ प्लान्ट है, यो चाहिँ खोइ के प्लान्टको नाम चाहिँ मलाई थाहा भएन। यो चाहिँ मै जत्रो छ क्या, यो चाहिँ मै जत्रो है। किन यो चाहिँ थम्बनेलमा हाल्नु काम लाग्छ अहिले स्क्रिनसट गरेर ल। ल ब्याट्री नै अफ भइदिएर क्या।
म घर आइपुगेको छु। मैले त्यो एउटा प्लान्ट मैले लिएको थिएँ, त्यो देखिसक्नुभयो होला। त्यो मैले अस्ति लिएको थिएँ क्या, त्यो मैले तपाईँहरूलाई देखाउने मैले बिर्सिरहेको थिएँ। त्यो प्लान्ट चाहिँ मैले अस्ति भर्खर कति 3000 कि समथिङ, 3000 कि 3500मा किनेर लिएको थिएँ। त्यही त, अघि बोल्दा बोल्दै त्यहाँ थोरै डिस्टर्ब भएर त्यतिकै बन्द गरेर आइहालेँ। म अहिले घरमा छु। टक्क लुगा फेरेर, यो चाहिँ सुत्ने लुगा, शीतल छ कि, यो शीतल छ नि त यो, अनि त्यही भएर यो लुगा लगाएर सुत्ने गर्छु क्या पहेँलो, दिउँसो त लाउँदिनँ। त्यही त, अनि आज कुरा पनि धेरै भयो होला। ए, तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गरेर जोडिनु होला। मन परेमा लाइक, मन नपरेमा डिसलाइक है। अनि त्यही त, आजलाई यति नै। फेरि भोलि हाम्रो भेट हुने नै छ next day. See you again, bye.